प्रतिपक्षले जतिसुकै विरोध गरे पनि, जे गरे पनि, आलोचना गरे पनि बालेन शाहले फुटेको कौडीले सुन्दैन भने जस्तो केही कुराले पनि बालेन शाहलाई असर परेको छैन। त्यत्रो प्रतिपक्षले विरोध गर्यो, अब त सदनमा बालेन शाह बोल्न आउँछ होला नि त भनेर सबैले आशा गरेका थिए, तर हिजोको पनि बोलेनन् र नबोली नबोली नै हिजो त्यो नीति तथा कार्यक्रम अर्थमन्त्री स्वर्णिम वाग्लेले बहुमतद्वारा सदनमा पारित गर्नुभयो। विपक्षीहरूले प्रतिपक्षीहरूले चाहिँ सदन बहिष्कार गरेका थिए। कसरी हेर्नु भएको छ तपाईँले यस्तो अहिलेको परिस्थितिलाई?
यसले के देखाउँछ गोकर्ण भाइ भने जबसम्म बालेन भाइ प्रधानमन्त्री भइराख्छन् देश यसरी नै चल्ने हो। अघि कसैले के हुँदैछ त्यो नथाहा पाउने हो। अब मैले के भने जबसम्म उनी हुन्छन्, मैले 5 वर्ष भनिनँ है, 5 वर्ष
5 वर्ष टिक्नेमा शङ्का छ र बालेन शाह?
होइन, यसरी त टिक्दै टिक्दैन नि। अहिलेको युग भनेको कनेक्टिभिटीको युग हो क्या, सम्पर्कको युग हो। अहिले त्यसरी चल्ने भएको भए ट्रम्प किन कुदेर जान्थ्यो चाइना, होइन?
चीन।
आफ्नो जरुरत परेपछि आफूले सम्पर्क गर्नुपर्छ। नेपालमा त्यो स्थिति आउँदैछ जबकि नेपालले चारतिरबाट गुहार माग्नुपर्छ, त्यो स्थिति आउँदैछ होइन। त्यो अहिले हामी चाइना र अमेरिकाको के कुरा भयो त्यस बेलामा कुरा गरौँला।
अमेरिकाको सम्बन्ध।
अहिलेसम्म के देखिएको छ भने यो सम्पर्कमा नबसिकन देश चलाउनेले चाहिँ उनकै 181 जना सांसदमा बिस्तारी बिस्तारी यसको असर पर्छ। किनभने अब बजेट आउँछ है,
यो बजेट हिजोको त्यो नीति तथा कार्यक्रम पारित गरेको हिसाबले हेर्दाखेरिमा बालेन शाह बजेटसम्म पनि बोल्ला जस्तो छाँट छैन। नबोल्यो भने प्रतिपक्षले विरोध गर्छ, प्रतिपक्षको विरोधको बिचमा बजेट पनि पास गर्छ यसपालि यो सरकारले।
होइन, बजेटमा प्रधानमन्त्रीले बोल्नु पर्दैन है, बजेट पेस गर्ने अर्थमन्त्रीले हो, त्यसको जवाब दिने चाहिँ त्यसमा चाहिँ मन्त्री जुन मन्त्रालय हुन्छ त्यो सम्बन्धी विषयमा त्यो सम्बन्धी मन्त्रीले जवाब दिन्छ अघि फाइनल जवाब चाहिँ अर्थमन्त्रीले दिन्छ, त्यसमा प्रधानमन्त्री बस्नुपर्छ भन्ने छैन।
अब नबोल्ने चाहिँ जेस भयो, टार्यो टार्यो अब यति भएपछि बालेनले।
अब मैले भने नि उनले टार्यो होइन कि उनले के देखायो भने म बिना सम्पर्ककै देश चलाउँछु। यो संविधान, यो प्रतिनिधि सभाको मात्रै कुरा होइन, होइन, प्रधानमन्त्रीले त गएर माथिल्लो सदनमा पनि बोल्नुपर्छ होइन, त्यहाँ पनि नबोल्ने भए त्यो पनि देखियो। यसले के हुन्छ यसको इफेक्ट भनेदेखि बिस्तारी बिस्तारी उनको दिमागमा यो चिजले चाहिँ घर बनाउँछ कि मैले नभेटिकन हुने रहेछ भनेपछि त उनले आफ्नो छायासँग पनि भेट्न खोज्दैनन्। भनेको मतलब यस्तो ठाउँमा बस्न चाहँदैनन् जसले चाहिँ उनको छाया देखियोस्, त्यस्तो किसिमको चाहिँ साइकोलोजिकल दिमागी असर पर्छ। त्यो चाहिँ रोग हो।
त्यो साइकोलोजी त महानगरको मेयरबाटै भइसक्यो जस्तो लाग्छ।
त्यही त म भन्दैछु त, त्यो भयो भने अब बाहिरी दुनियाँसँग पनि तपाईँले कन्ट्याक्ट गर्नु भएन भने हाम्रो यहाँको त अर्थतन्त्र मात्रै होइन, सप्लाई सिस्टम सबै चिज ठप्प हुन्छ। अहिले म के देख्दैछु यो सरकारको नीतिले भनेदेखि यहाँ भारत विरोधी चाहिँ सेन्टिमेन्ट जगाउने, भावना जगाउनेमा यो सरकार लागेको छ जस्तो लाग्छ। किन भनेदेखि अब जति महँगाई बढ्दैछ त्यो चाहिँ भारतले गरिदिँदाखेरि, भारतको कडाइले गरिदिँदाखेरि, भारतको नीतिले गर्दाखेरि हामीलाई भारतले चाहिँ दुःख दिएको भन्ने त्यस्तो किसिमको चाहिँ भावना जगाएर आफ्नो जुन ऊ छ के अरे नाकामी छ, फेलियर छ होइन, जुन असफलता छ त्यसलाई लुकाउन खोजेर खालि राष्ट्रवाद जगाएर, खोक्रो राष्ट्रवाद जगाएर देश चलाउने त्यो षड्यन्त्र भइराखेको छ कि भन्ने मलाई शङ्का लागेको छ।
राष्ट्रवादी छवि। खोक्रो राष्ट्रवाद।
अघि त्यो भयो भने कति चिजमा हामीलाई असर पर्छ त्यसको कसैले कल्पनै गर्न सक्छ।
जस्तो बालेन शाह यो नबोली नबोली बसेको, बालेन शाहको यो नकामयाबी हो कि उहाँको यो कुटिल चाल हो?
यो म देख्दैछु यो भू राजनीतिको खेल हो। भू राजनीतिको चक्रव्यूहमा बालेन फँसेका छन्। अघि यो जति अहिले 7 महिनाको जुन हामी पोलिटिकल डेभलपमेन्ट देख्छौँ अघि, त्यो एउटा लङ टर्म प्लानिङबाट आएको जस्तो लाग्छ होइन।
हो।
त्यो हुँदाखेरि के हुन्छ भनेदेखि अहिले भनौँ न, बालेनले नउठाए पनि बालेनका समर्थक र सांसदहरूले अहिले यो लिपुलेख किन उठाएको, कालापानीको कुरा होइन, लिम्पियाधुराको कुरा किन उठाएको भने भारत जानु नपरोस् भनेर उठाएको। त्यहाँ गएको भए कुरा गर्न त पाइन्छ नि। आज ट्रम्प र सी बसेर कुरा गर्दा दुनियाँको हरेक क्षेत्रलाई, ताइवानको पनि कुरा गरेको छ, नेपालको पनि कुरा गरेको छ, मिडल इस्टको पनि कुरा गरेको छ, यहाँसम्म कुरा गरेको छ कि अमेरिकाले 12 वर्षसम्म यो न्युक्लियर प्रोग्राम चाहिँ ठप्प पारिदेऊ र हार्मोसको त्यो बाटो खोलिदेऊ, समुद्री बाटो खोलिदेऊ, त्यसमा मात्रै अड्यो। भनेपछि मान्छेले नेगोसिएसन गर्दाखेरि जुन कब्जा गर्ने थियो त्यसबाट हटेर अहिले यसमा आइसक्यो। यो सरकारको पनि त्यही गति हुन्छ। कहिले गति हुन्छ भने यो बजेट पास हुन दिनुहोस् अघि, त्यसपछि जब खेतीको टाइम आउँछ तपाईँले मल पाउनुहुन्न, भारतले गर्दा मल नपाएको भन्छ यो सरकारले अघि।
हो।
उसले यो भन्दैन कि दुनियाँमा नै उथल पुथल भएको छ, महँगाई बढेको छ, अहिले भारतमा के मोदी बेकुफ छ र 145 करोड मान्छेको रिस उसले खप्न सक्छ कसैले? अहिले महँगी बढिराखेको छ, हो कि होइन?
हो।
तेलको भाउ डबल भइसक्यो, डलर महँगाई भएर चाहिँ अहिले डलर खर्च नगर भनिसकेको छ। हामीसँग करिब 26 अरब जति डलर छ र हरेक महिना करिब करिब हामीलाई 1.5 अरब जति चाहिँ आउँछ, 1.25 अरब 1.5 अरब जति आउँछ। अब यो पैसा चाहिँ भारतको इकोनोमीलाई कमजोर पार्नलाई लाग्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो कसरी भनेदेखि अब सुन आयात यहाँ सुरु हुन्छ है, चाइनाका जतिवटा नाका छन् त्यहाँबाट सुन आउँछ, त्रिभुवन एयरपोर्टबाट सुन आउँछ, त्यो सुन किन्न भारतीय आउँछन् या बोर्डरबाट यिनीहरूले पार गर्छन्। यो भारतले बुझिसकेको छ अघि।
हो। त तपाईँले अस्ति नैदेखि भन्दै आउनु भएको थियो यो भारत अब त्यो भएपछि सुनमा चाहिँ नेपालबाट स्मगलिङ हुनसक्छ भनेर भन्नुभएको थियो।
त्यही त
त्यो कुरा अहिले राष्ट्रिय न्युज मिडियाहरूले पनि छाप्न थालेको छ। अब नेपालमा सीमा कडाइ गर्नुपर्छ, त्यहाँबाट सुन तस्करी हुन सक्ने सम्भावना छ अब भनिरहेछन् अहिले।
होइन, यहाँ अरू ठाउँमा कडाइ गर्नै पर्दैन, भारतबाट स्मगल हुँदैन। त्रिभुवन एयरपोर्ट मेन र चाइनाको नाका, यो त सबैलाई थाहा छ नि हो कि।
हो।
अब हाम्रा डलर जति चाहिँ यसमा खर्च हुने भयो, हामी अरू हामीलाई चाहिने सामान होइन, हामीलाई चाहिने यो विकासको लागि चाहिने जे जे मेटेरियल छ त्यसमा खर्च हुँदैन। अब हामी ठ्याक्कै 22 सालको मेरो काका अर्थमन्त्री हुनुहुन्थ्यो सुरेन्द्र बहादुर बस्नेत, अघि यही चिज गरेको हो। विदेशी सामान यहाँ छुट गरेर $1500 को चाहिँ छुट गरेपछि यहाँ मान्छेको सामानको ओहिरो आयो अनि त्यो स्मग्लिङ हुन्थ्यो। हामी भन्सारको पैसा खान्थ्यौँ, हामी स्मगलरलाई ट्याक्स लगाएर देश चलेको देश हो यो। त्यही चिज दोहोरिँदैछ। त्यसको अहिले चाहिँ भू राजनीतिको असर के हो भनेदेखि भारतको मोदीलाई कमजोर गराउनु छ होइन। अब त्यसको गेम प्लानमा यो सरकार फसेको छ कि यो सरकार त्यसैको लागि आएको हो। अहिले के छ भने यो सरकारमा को नीति कार्यक्रम जवाबदेही यो बालेनले लिन चाहेको छैन,
छैन। यो सरकारको जस अपजस बालेनले लिन चाहेको छैन।
लिन चाहेको छैन, किनभने यसमा जसै आउँदैन
यो स्वर्णिम वाग्लेको टाउकोमा थुपार्दै हो कि जस्तो लागेछ अहिले।
त्यो र यी सांसदहरूको संसदले बनाए म के गर्नु, हो कि होइन?
हो।
त्यति भएपछि के भयो भनेदेखि के भइराखेको छ मलाई के त भनेर चाहिँ ऊ चाहिँ चोखो बस्न खोजेको हो कि
त्यही भएर राष्ट्रपतिले पढ्दा पनि हिँड्यो, संसदमा त्यो छलफल गर्न पनि आएनन्, जवाफ दिन पनि आएनन्।
म यो व्यवस्थाभित्रै छैन, अब यो बजेट पनि चाहिँ मैले बनाएको होइन भनेर भनिदियो, सुन स्मगल गरेको त्यो मैले गरेको होइन, यो सामान महँगो गरेको त्यो मैले होइन, म बेग्लै हो, यी बेग्लै हुन्, मलाई एक्लै देऊ, यी सबैलाई फ्याल भन्ने किसिमको जुन अहिले एटिट्युड देखाएको छ, यो कसलाई नोक्सान गर्छ?
मैले बनाएको होइन।
देशलाई त नोक्सान गर्न थालिसक्यो मलाई सोध्ने हो भने।
हो।
आज ब्रिक्सको परराष्ट्र मन्त्री र एम्बेसडरहरूको मिटिङ भइराखेको छ भारतमा। त्यहाँ आउने रसियाको परराष्ट्र मन्त्रीसँग भेट गरिसक्यो 2 घन्टा मोदीले, उसको प्रोटोकल मिल्थ्यो त? मान्छेलाई व्यवहार परेपछि के प्रधानमन्त्री सरको मान्छेलाई मात्रै भेट्छ त मोदी र ट्रम्पले?
भेट्दैन।
उसले त कमान्डर इन चिफलाई भेट्यो पाकिस्तानको, भेट्यो मात्रै होइन, व्हाइट हाउसमा लन्च दियो। कति तह मुनि, ऊ त मन्त्रीभन्दा तह मुनि हो नि त प्रोटोकल प्रधान सेनापति भनेको।
हो।
किन भेट्यो? आफ्नो व्यवहार निकाल्नलाई, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि। आज हामीले जसले यो देशको समस्या समाधान गर्ने कुनै आइडिया दिन्छ भने त्यसलाई बालेनले पर्सनली भेट्नुपर्छ। त्यो पर्सनली भेट्दाखेरि जे जे चिज बुझेको छैन, जे जे चिजको उसलाई स्पष्टीकरण चाहिएको छ, त्यही मान्छेको मुखबाट सुन्छ। उसले बालेनले स्वर्णिमलाई अराइदियो या रविलाई अराइदियो भनेदेखि त रविले चाहिँ सबै चिज चाहिँ राम्ररी एक्सप्लेन गर्न सक्दैन नि त। त्यस कारणले मान्छे पर्सनली भेट्छ। यो जुन ठुलो हतियार हो त्यो चाहिँ उसले युज गर्न छोडेको छ। र यो के हो भन्नुहुन्छ भनेदेखि आफू चाहिँ सम्पर्कविहीन बसेर, जस्तो एउटा कुरा भनौँ, अब त्यो कतिको एआईको हो कि होइन, उनले सोफामा बसेर त्यो उसको चाहिँ के अरे प्रतिनिधि सभाको जुन लाइभ हेरिराखेका थिए त्यो सत्य हो भनेदेखि त्योभन्दा गैर जिम्मेवार काम अर्को हुँदैन।
लाइभ। अनि काम त के हो र, उहाँले काम त त्यही त हो नि, हेर्ने हो। सिंहदरबारमा बस्नु भएको थियो त्यो दिन, लाइभ सत्य भयो नसत्य भयो नि उहाँले पक्कै हेरेरै बस्नु भएको थियो त्यो दिन।
त्यही त। अनि होइन हो कि होइन थाहा छैन, तर बाहिर त आएको छ, हो कि होइन? त्यो हो भने राष्ट्र प्रमुखले, सरकार प्रमुखले त्यसो गर्न मिल्छ? अब तपाईँ अहिले हेर्दै जानुहोस्, 10 तिरका हात हालेको छ, त्यो ठिक होइन भन्दिनँ, तर सम्हाल्न चाहिँ तपाईँ कोहीसँग सम्पर्क नबसिकन त्यो 10 तिरको समस्या तपाईँ सल्भ गर्न सक्नुहुन्छ? तपाईँलाई एउटा चिज जिम्मा लगाएको होला, 20 जनालाई जिम्मा लगाएको होला, तिनीहरूले कसलाई रिपोर्टिङ गर्ने? तिनीहरूसँग सम्पर्कमा बस्नु पर्यो, 24 घन्टा एक्टिभ हुनुपर्छ। अब अहिले त्यत्रो तहल्का छ। आज यो समस्याको लागि मोदी हिजै युएई गइसक्यो, किनभने अब चाइना र अमेरिकाको यो वार्तापछि कुनै न कुनै रूपले त्यहाँ तेलको फेरि सप्लाई सुरु हुन्छ।
हो। हो।
अब इरानले के गर्छ भगवान जानोस्, तर युएई भयो, कतार भयो, साउदी भयो, यो 5वटा देश जाँदैछ। 4 दिनमा 5वटा देश किन कुद्दैछ?
ऊभन्दा त धेरै जुनियर देश हो नि त। यो चिज अहिले भारतको भ्रमण गरेको भए सबै समस्याको समाधान हुन्थ्यो। मैले तपाईँहरूलाई भनेको थिएँ नि, यसपालि नयाँ प्रधानमन्त्री, नयाँ व्यवस्था, नयाँ परिवर्तनको अवस्था भएको हुनाले सुरुदेखि कुरा गर्छ। किनभनेदेखि नयाँ मान्छेसँग त सुरुदेखि सम्झाउनु पर्यो नि।
हो।
यो भारत नजानुको अर्को कारण पनि म भाइहरूलाई बताइदिन्छु। लिपुलेख र लिम्पियाधुरा भारतलाई यिनीहरूले दिइसकेका छ। मैले अस्ति पनि भने, प्रोफेसर के कर्ण थापा र त्यो के सुशान्त प्रधानको पर्सोमा खास खास ठाउँ जहाँ नदी फैलिएको छ त्यो चाहिँ हाम्रो बोर्डर रिभर हो भनेको छ।
हो।
भनेपछि त्यो लेखिसकेपछि त कुरा सिद्धिगयो नि। त्यो चाहिँ उसमा होला, के अरे भाइको त्यो के अर्को पञ्चेश्वरको एग्रिमेन्टमा होला। त्यो चाहिँ कोही पढ्दै नपढ्ने, उताबाट खाली हात आउनुपर्छ, यहाँ जनताले छोड्दैन। किनभने यो हाइप क्रिएट त यही सरकारले गरेको छ नि त।
अब गृहमन्त्री सुदन गुरुङ, तत्कालीन गृहमन्त्री सुदन गुरुङ बर्खास्त भएको अहिले निकै लामो समय भइसकेको छ। अब गृहमन्त्रीलाई फेरि सुदन गुरुङलाई गृह मन्त्रालयमै फर्काउनको लागि भनेर हिजो छानबिन समिति बनेको छ। अब 15 दिनभित्रमा त्यो छानबिन समितिले प्रतिवेदन पेश गर्नुपर्नेछ। अब 15 दिनभित्रमा सुदन गुरुङको जीवनको टुङ्गो लाग्नेछ। कि सुदन गुरुङ दोषी भएर कारबाहीमा पर्नेछन् कि सुदन गुरुङ निर्दोष भएर चोखिएर फेरि गृहमन्त्रीमा फर्किनेछन्। यो दुईटा कुरा हुँदैछ। यो अहिले त्यसरी छानबिन समिति 15 दिन तोकेर आइसकेपछि चाहिँ अहिले धेरै मान्छेले शङ्का चाहिँ के गर्दैछन् भने सुदन गुरुङलाई गृहमन्त्रीमै फर्काउनको लागि यो छानबिन समिति बनाइएको हो भनिरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले? सुदन गुरुङलाई साँच्चीकै गृहमन्त्रीमै फर्काउनको लागि यो छानबिन समिति तयार गरेको होला त अहिले?
यो विषयमा अहिले हामी चाइना र अमेरिकाको कुरामा गरौँला एउटा कुरा विस्तृत रूपले। अघि मतलब सुदन गुरुङ पनि एउटा पार्ट हो क्या, प्लेयर हो। तर जुन प्रमाण दिएर उनले राजीनामा गर्नु पर्यो, केही आधार नभइकन त राजीनामा गरेको त छैन होला नि त, हो कि होइन?
हो।
जब उनीसँग सम्बन्धित, उनले किनेको सेयरसँग सम्बन्धित कम्पनीहरूमा छानबिन हुन्छ, अहिले जस्तो एनसेलको भइराखेको छ, हो कि होइन?
हो।
अस्ति जगदीश खरेलले कड्किएर च्याठिएर बोले कि बोलेन, प्रमाण देऊ भनेर।
बोले। हो।
हिजो मात्रै एउटा कुन चाहिँ पेपरले जगदीश खरेलमाथि पनि सिबिआईले चाहिँ यो होइन छानबिन गरिराखेको अनुसन्धानमा छन् भनेको छ।
सिबिआईको नजर। हो।
भनेपछि सिबिआईले त्यसै हावामा त कसैले पेपरमा लेखिदिँदैमा त गर्दैन होला नि त, भाइले त त्यति त बुझ्नुहुन्छ नि।
हो।
यहाँ धेरैको पोल खुल्न बाँकी छ। यदि यो 15 दिनमा चाहिँ सफाइ दियो आयोगलाई, आयोगले दियो भने सर्वोच्चमा रिट पर्छ नि,
सुदन गुरुङलाई सफाइ दियो। सुदन गुरुङको गृहमन्त्री बन्ने फेरि चाहना सजिलै पुरा हुँदैन।
म देख्दिनँ। तपाईँ एउटा कुरा भन्नुहोस् न, अघि यहाँ भू राजनीति कसरी खेलेको हुन्छ, यस्तो सानो सानो चिजमा खेलेको हुन्छ, हेर्दाखेरि सानो तर सरकारलाई असर पार्ने। यो सरकारले भारत विरोधी सेन्टिमेन्ट यहाँ खडा गरेर दोष जति भारतलाई थुपार्न खोज्दैछ भनेदेखि भारत चुप लागेर बस्छ, चुप लागेर बस्छ। अहिलेसम्म होइन, भारत स्वतन्त्र भएदेखिको दिनदेखि भारतको प्रत्यक्ष यहाँ उपस्थिति छ, प्रत्यक्ष छ। अहिले तपाईँहरू यो बोर्डर कडाइ गरेर तपाईँहरू उल्लिनुहुन्छ, के अरे प्रमाण खोज्नुहुन्छ, आइडेन्टिटी खोज्नुहुन्छ, त्यो राम्रो काम हो।
हो।
किनभने अब बङ्गलादेशीहरू भारतमा 3 करोडभन्दा बेसी छन्, त्यसमध्ये धेरै नेपाल पस्छ। तर त्यो कडाइमा भारतीलाई चाहिँ रोक्ने, त्यहाँ जुन घुसपैठिया गरेको बङ्गलादेशीलाई चाहिँ छोडिदिने भयो भनेदेखि त त्यसको जिम्मेवारी कसले लिन्छ? यहाँ 50 लाख भारतीय छन् भित्र, तिनीहरूलाई एकत्रित गरिदियो भारतले। यहाँ यस्तो खेल छ, काठमाडौँ ठप्प हुन्छ नि, काठमाडौँ ठप्प हुन्छ, सुनसान हुन्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ? जसरी 24 गते अर्गनाइज भयो होइन, त्यसरी यो पनि एउटा सिटी बजाउँदाखेरि हुन्छ। यहाँ जति भारतीयहरू बसेका छन् अघि उनीहरू के अरे एउटा अर्गनाइज बनाएका छन्। जस्तो यो कबाडीवाला भए धेर जसो भारतीय नागरिक छन्, व्यापारी पनि भारत हो, किनभने जाने ठाउँै भारत हो, हो कि होइन?
हो।
अघि तिनीहरूको सङ्गठन चाहिँ एउटा मान्छेलाई जिम्मा दिएको छ, त्यो चाहिँ उसमा पस्छ, के अरे भारतीय दूतावाससँग सम्पर्कमा बस्छ, त्यसलाई एउटा फोन गरिदिन्छ, अर्कोलाई फोन गरिदिन्छ, अर्कोलाई फोन गरिदिन्छ। यहाँ चाहिँ एक घन्टामा तपाईँको सबैले काम बन्द गरिदिन्छ, के गर्नै पर्दैन, सडक तताउनै पर्दैन, नेपाली जनताले सडक तताउँछ। यस्तो अवस्थामा यो मैले बालेनलाई विरोध गरेको होइन, उनले चाहेर नचाहेर पनि उनी यो षड्यन्त्रको एउटा मोहरा भइसके।
शिकार।
अब कस्तो हुन्छ, तपाईँ अपराधको दुनियाँमा पसिसकेपछि तपाईँलाई निक्लिन गाह्रो पर्छ, कि सरेन्डर गर्नुपर्छ, नभएदेखि तपाईँ चोखेर निक्लिनुहुन्न, तपाईँलाई पनि इन्काउन्टरै हो। पहिले सुरुमा के लाग्छ भने सजिलो लाग्छ, तर भोलिपल्टदेखि एउटा तपाईँले हत्या गर्नुभयो भने अर्को तपाईँलाई हत्या नगरिकन तपाईँ बाँच्दै बाँच्नुहुन्न। त्यही तपाईँको अन्त भनेको पुलिसकै गोली हो, अर्को उपाय छैन। त्यस्तो ट्र्यापमा यो व्यवस्था, यो पार्टी फसेको जस्तो लाग्छ। जुन दिन यो महसुस हुन्छ, त्यो कहाँबाट महसुस हुन्छ तपाईँलाई बताइदिउँ भन्नुहुन्छ भने यो बोर्डरका जति पनि तराई क्षेत्र छ है, मेरो विचारमा चुरे मुनि मात्रै यो 165मा 80 जना सांसद होला, 165मा।
हो।
मैले 110 गनिनँ अघि, र बाँकी जुन चाहिँ चुरे माथि छन् तिनीहरूलाई महँगाई, किनभने यो बोर्डरमा त स्मगल गरेर पनि पाल्नलाई भारतले छोडिदिन्छ। अब नेपालले कति कन्ट्रोल गर्न सक्छ यहाँको अहिलेको जनशक्ति, यिनीहरूसँग हामीसँग जनशक्ति कहाँ छ र, होइन? माथिल्लो उसमा चाहिँ जब महँगाईले पिरोल्छ नि, अर्को ठाउँ जाने त छैन। हामी न चाइनाको बोर्डरमा हुन्छौँ, बिचमा बस्ने मान्छे त त्यो त जे यो बिचौलियाले दिन्छ, यो बिचौलियाबाट महँगाई पनि बढाउने षड्यन्त्रमा यो सरकार छ भन्ने किसिमको सोचाइ भारतमा छ। अहिले यो सरकारले जुन जुन सामान छ त्यो एमआरपी भारतले किन लेख्नु पर्यो? अस्ति छुट्दाखेरि व्यापारीले स्वघोषित गर्नुपर्ने भनेको छ। अब व्यापारीले विश्वास गर्ने हो भनेदेखि हामी किन ठगिन्थ्यौँ? भारतले दिन्छ, तपाईँ हेर्दै जानुहोस्, यो सरकारले साँच्चै देशको लागि गर्न खोजेको हो भने यसले फलानु चिजको चाहिँ त्यहाँको चाहिँ भ्यालु यो हो, त्यसको ट्रान्सपोर्टेसन यो हो, यति पर्सेन्ट नाफा खाएर गर भन्नु, एउटा मान्छे एउटा व्यापारीले सामान मगाउँदैन। किनभने त्यो जुन बोर्डर पारी पाउँछ नि त्योभन्दा सस्तो बेच्न सक्छ यहाँ, तर के छ भने त्यसको डबलमा बेच्छ।
हो।
उसले जतिमा किनेको छ यहाँ कुनै व्यापारीले चाहिँ 3 गुणा बेसी नलिकन बेचेको छैन। नभएदेखि 10 वर्षमा 20 वर्षमा फुटपाथमा हिँड्ने व्यापारी किन चाहिँ 5 करोडको गाडीमा हिँड्छ। हरेक नेपालीले एनसेलको अहिले फाइल खोल्दैछ, त्यो एनसेलको फाइलले थाहा भइहाल्छ नि तपाईँलाई को मान्छे कस्ता भए भनेर। ट्रम्पले आफ्नो यो 4 वर्षको शासनकालको पहिलो 2 महिनाभित्र यहाँ एनजिओको र यो संविधानमा यो धर्मनिरपेक्ष लेख्दाखेरि को विषयमा यो फ्रड हो, यिनीहरू करप्ट हो भनिदिँदाखेरि कस्ता कस्ता मान्छेको नाम आयो। अहिले नाम आउन बाँकी छ। यो सरकारले लुकायो भनेदेखि भारत सरकारले दिन्छ, तपाईँ हेर्दै जानुहोस् न। यहाँ यो देश के सरकार पल्टाउनु पर्ने जीबी राई ल्याइदिन्छ।
जीबी राई र रवि लामिछानेको त्यो मुद्दा, सहकारी सम्बन्धी मुद्दामा अब लम्ब्याउन नपाउने भन्ने कुरा आएको छ। अब फाइनल फैसला हुनुपर्ने रे रवि लामिछाने र जीबी राईको त्यो मुद्दा।
हेरौँ न कस्तो हुँदो रहेछ।
आजसम्म त सार्दै आयो रवि लामिछानेहरूले नै हो, अब सार्न नपाउने रे।
हो त नि, हो त। त्यो जो जो इन्डियापट्टि ढल्किने शङ्का छ तिनीहरूको राम्रो दिन सिद्धियो अब
इन्डियापट्टि ढल्किनेको चाहिँ सक्यो,
यो सरकारको नजरमा। अब तिनीहरूले नै यो सरकार ढाल्छ। यो सरकार ढाल्ने त्यही शक्ति हो।
इन्डियापट्टि ढल्किने शक्तिले ढाल्ने हो सरकार चाहिँ, इन्डियापट्टि ढल्किने शक्तिले नै सरकार ढाल्ने हो अब।
यिनीहरू त्यही चिजलाई रोक्न खोज्दैछ। जनता चाहिँ भारत विरोधी भयो भने त्यो शक्ति कमजोर हुन्छ भन्ने ठानेको छ। त्यही शक्तिले जब कुरा बुझ्छ, यिनीहरू यो जुन फैलाइराखेको छ यही क्यामेराको भरले त हो नि, हो कि होइन?
हो।
तपाईँहरूलाई जब सत्य तथ्य आउँछ त सत्य तथ्य खोज्छ नि अब त, होइन? तपाईँहरूको पनि आफ्नो व्यवसाय चलाउनको लागि त के जनताको इन्ट्रेस्ट छ त्यो खोजी खोजी तपाईँहरू सोध्नुहुन्छ नि हामीलाई, हो कि होइन?
हो।
त्यसैले त यहाँ बकमफुसे भिडियो पनि चलिराखेको छ, सिरियस भिडियो चलेको छैन। किन चल्दैन भन्नुहुन्छ भने त्यसको अहिले जरुरत परेकै छैन है। अब यो जब महँगाई हुन्छ, भारत विरोधी यहाँ नारा लाग्न थाल्छ, त्यसपछि यसका कुरा हुन्छ।
अब ट्रम्प चाइना गएर गरेको कुराकानीको पनि अहिले निकै चर्चा छ। ट्रम्पले चाहिँ चाइनाको सी जिनपिङलाई अब त्यो इरानतिर न्युक्लियर बम बनाउन नदिने भन्ने सहमति भयो भन्ने कुरा पनि आइराखेको छ। अनि ट्रम्पले चाहिँ हाम्रो फाइदाको लागि भन्ने कुरा गरेर सी जिनपिङले चाहिँ हामी सबैको हितको लागि भन्ने कुरा गर्यो अरे भन्ने कुरा पनि आइराखेको छ। के हो अब कहाँ कहाँ जाँदैछ यो ट्रम्प र सी जिनपिङको कुराकानीबाट यो विश्व?
हेर्नुहोस् भाइ, के बोल्छ त्यसमा धेरै चिज लुकेको हुन्छ है। यसमा विश्लेषण गर्नको लागि धेरै चिजको ध्यान दिनुपर्छ। सबैभन्दा पहिलो कुरा, ट्रम्पलाई स्वागत गर्न जब त्यो पिपल्स ग्रेट हलमा उभियो होइन, ट्रम्पलाई ऊ जुन ठाउँमा उभिएको थियो त्यही ठाउँमा ठ्याक्कै एक कदम न अगाडि गयो न पछाडि आयो। उसले के देखाउन खोजेको हो भनेदेखि अहिले परिस्थिति मेरो कन्ट्रोलमा छ भन्ने ठान्यो। नभएदेखि जेनरली के हुन्छ भने ऊ गाडीबाट ओर्लिएपछि लिएर बिच बाटोमा हात मिलाउँछ, एउटा त्यो। दोस्रो, हात मिलाउँदाखेरि ट्रम्पले आफूतिर तान्न खोज्यो, यो त भिडियो नै भाइरल भएको छ। त्यो तान्न खोजेको मतलब के हो भने म चाहिँ डोमिनेट गर्छु भनेर तानेर, हात तानेर अनि पिठमा हात लगाउँछन् नि मान्छेले, होइन?
हो हो
मोदीहरूले घाँटी नै गला नै मिलाउँछ हो कि अँगालो नै हाल्छ हो कि होइन?
हो,
त्यो चाहिँ आत्म देखाएको, मतलब आफ्नो दोस्ती आत्मीयता देखाएको हो।
आत्मीयता देखाएको।
यो चाहिँ सुपिरियोरिटी देखाउन, उसले हात तान्छ, उसले हात वापस लिएर आउँछ हो कि ऊ एक कदम अगाडि भएन। त्यसको मतलब त्यहाँ अब कसको चाहिँ अपर ह्यान्ड हुन्छ भन्ने कुरा छ। तर त्यसको पछि यिनीहरू पार्टनरसिपमा अगाडि बढ्ने भए है।
हो।
पार्टनरसिपमा अगाडि बढेर मैले G2 सुरु भयो हिजोदेखि भनेको थिएँ मैले, यी दुईटा एक नम्बर देश र दुई नम्बर देश हरेक क्षेत्रमा, आर्थिक हिसाबले होइन, मिलिट्रीको हिसाबले, टेक्नोलोजीको हिसाबले दुईटा देश मिल्दाखेरि उनीहरूले दुनियाँमा चाहिँ आफ्नो हैकम जमाउन सक्छ।
हो।
त्यो भएपछि अरू देशले के गर्दैछ होइन, यिनीहरूको त अन्डरस्ट्यान्डिङ भयो। आज ट्रम्प फर्किन्छ पनि होला कि हिजै राति फर्क्यो, मैले हेर्न पाएको छैन। अघि नेपाललाई पक्कै कुरा भएको छ, ताइवानको कुरा भएको छ, नेपालको कुरा भएको छ। अब पाकिस्तानलाई के गर्यो त्यो बेग्लै कुरा हो, बङ्गलादेशलाई के गर्यो त्यो बेग्लै कुरा हो, तर नेपालको चाहिँ मेन इस्यु नेपाल छ। किनभने हामी 1100 किलोमिटर चाहिँ हामी चाहिँ बोर्डर कन्ट्री हो होइन। अब यहाँ टिओबीलाई के गर्छ अमेरिकाले, हो कि होइन? यहाँ फ्री टिबेट रोकेन भनेदेखि त यो साझेदारी त टुट्छ, हो कि होइन?
हो।
मलाई के लाग्छ भनेदेखि यो यथास्थितिमा कायम राख्ने भनेर यिनीहरूले अन्डरस्ट्यान्डिङ गरेको हुनुपर्छ। भनेको मतलब टिओबी जहाँ जुन अवस्थामा छ त्योभन्दा अगाडि बढ्न नदिने है। त्यति भयो भने धुकधुक बलिराख्छ, उही के अरे भुसभित्रको चाहिँ त्यो अलिकता भुङ्ग्रो चाहिँ भइरहेको छ नि त, भुङ्ग्रो फुक्यो भने फेरि आगो त बल्छ नि भुङ्ग्रोबाट।
अस्तित्व बाँकी राख्छ। हो।
अमेरिका त्यसमा चित्त बुझाएको हुनुपर्छ र चाइना र अमेरिका मिलेर मोदीलाई कमजोर पार्ने यिनीहरूले नीति लिएको हुनुपर्छ। अब मोदीलाई त्यति कमजोर पार्न खोज्दैछ कि मोदीलाई यो दुईटाको अन्डरमा राख्न खोज्दैछ भारतलाई। किन भनेदेखि अब यो दुईटाको पार्टनरसिपलाई कसैले च्यालेन्ज दिन सक्छ भनेदेखि भारतको नेतृत्वमा त्यही विषयमा अहिले 2 घन्टा कुरा भएको छ रसियाको परराष्ट्र मन्त्री र भारतको प्रधानमन्त्रीसँग। त्यसपछि ऊ गएको छ युएई हिजो बेलुका होइन। के कुरा भयो त? यही नै कुरा त हो नि। तैँले चिया खाइस् भात खाइस् भनेर त सोध्दैन नि त, उनीहरूलाई त्यो फुर्सद त छैन अघि।
हो।
अब भारत युरोप पनि अन्डरमा बस्न त चाहँदैन, बल्ल फुस्केको छ।
हो।
अब ब्रिक्सको सँगसँगै भइराखेको छ। अब यसलाई काउन्टर गर्नको लागि यिनीहरूले एउटा ब्रिक्सको जब फाइनल हुन्छ, यहाँ शिखर सम्मेलन हुन्छ, त्यस बेलामा सी पनि हुन्छ।
हो।
सीलाई ती नै उनीहरूले यति योभन्दा बेसी होइन है, this far and not further भनेको मतलब यतिसम्म चाहिँ हामी सहन्छौँ, तिमी हुन्छौ, होइन भने हामी तिम्रो विरोध गर्छौँ। अब स्थिति त्यो आइसक्यो। यस्तो स्थितिमा नेपाल एउटा क्रुसियल पोइन्ट हो है। त्यसैको षड्यन्त्रमा यो सबै भएको रहेछ भन्ने कुरा देखिँदैछ। हेर्नु अघि नभएको भए पनि अहिले यो सरकारलाई त्यसरी युज गर्न खोज्दैछ, भएको छ म भन्दिनँ, खोज्दैछ। यो चिज बालेनले बुझ्नु
मोदी र होइन, मोदीलाई कमजोर पार्नको लागि ट्रम्प र सी जिनपिङको गोटी बन्दैछन् बालेन शाह।
हो त नि। अब यहाँ भारत विरोधी सेन्टिमेन्ट कायम भयो भने हामी नेपाली त खुच्चिङ भन्छौँ है, तर हाम्रो सर्वस्व लगेको चाहिँ हामीलाई थाहा हुँदैन। खुच्चिङ भनेर चाहिँ हामी रमाइराखेको र हाम्रा नेताको जय जयकार गर्छौँ। आफ्नो चाहिँ सर्वस्व भइसक्यो। अहिले
अब यो कुरामा सुदन गुरुङ कसरी जोडिन्छन्
सुदन गुरुङ पनि वान अफ the part हो नि त,
टिओबीको?
होइन? यहाँ चाहिँ जस्तो अहिले भनौँ न, यो चिज जुन अहिले अनुसन्धानहरू भइराखेको छ होइन, त्यसले ठुलो खैला बैला बनाउँछ। त्यो अनुसन्धान गर्नु हुँदैन भन्न खोजेको होइन, तर त्यो अनुसन्धान गरिसकेपछि चाहिँ त्यसको निष्कर्ष त आउनु पर्यो नि त। जस्तो अहिले भनौँ उसको छ के अरे ओलीको र रमेश लेखकको त्यो मुद्दाको कतै चर्चा छ?
छैन, सेलायो, सकियो।
किनभनेदेखि उनीहरू पनि भारत विरोधीमा जान खोज्दैछन्। ओली त भारत विरोधी हो नि त, उसलाई हटाउने नै भारत हो नि त। अनि जो शक्तिले मिलाउँदैछ यस्तो
भनेपछि भारत विरोधी शक्ति चाहिँ अब बाँच्छन् सबै।
अब होइन, अब उनीहरूको खेल सुरु हुन्छ, त्यसलाई भारतले कसरी काउन्टर गर्छ त्यो हामीलाई हेर्न बाँकी छ। तर हामी त एउटा अभियान चलाएको हो नि त। यो अभियानको मतलब के हो भनेदेखि बालेनको झगडा होला, इगो होला मोदीसँग नभेट्ला, के अरे ओलीको होला, त्यसको मतलब छैन। तर यिनीहरूको इगोको लागि हामी चाहिँ कुर्बान हुनु भएन नि, हामी चाहिँ बलिदान त हामीले त चढ्नु भएन नि। तपाईँ हेर्दै जानुहोस्, यो सरकारको कतिजना नेता चाहिँ बलिको बकरा हुन्छन् हेर्नुहोस्, हो कि उनीहरूलाई चढाउँछन्, त्यसरी गरेर पनि जान्छ। यो रविको केसमा पनि त्यसको झलक तपाईँले भेट्नुहुन्छ
रवि पनि बलिको बोका हुन सक्छन्।
हो त नि। अब हेर्नुहोस् न यहाँ अहिले अब खेतीको बेला सुरु भयो होइन, अब त आजदेखि जेठ लाग्यो अघि, जेठ गएपछि अब बियाड तयार गर्ने भयो, के अरे बिउ राख्ने बेला भयो, खेत जोत्ने बेला भयो, पानी परिसक्यो, मान्छे खेत जोत्न सकिसके, अब तपाईँलाई खाद आउँदैन। जब मल नआएपछि अनि दोष कसलाई दिन्छ भने भारतले दिएन भने, भारतसँग त यिनीहरूको जितुजी नै छैन नि। भारतले त यो दोष लगाउँछ भनेर नै अस्ति नै उसको परराष्ट्र मन्त्रालयको प्रवक्ताले प्रेस ब्रिफिङ गरिदिँदाखेरि हामी डिजल, पेट्रोल, खाना पकाउने ग्यास र मल यथावत चालु रहन्छ, हाम्रो पनि जे जे सामान जाने हो त्यो पनि कहीँ पनि रोकिँदैन भनेर भनिसक्यो। भारतले त बुझिसक्यो नि आफ्नो नाकामी, किनभने यहाँ पैसै छैन नि, पैसै छैन भन्नुहोस् न।
हो।
अनि त्यो नाकामी कहाँ देखाउने? तपाईँ अहिले भन्नुहुन्छ यो बोर्डरमा व्यापार सहज पो गरेर व्यापारीले पनि कमाउँछ, जनताले पनि त्यसको लाभ पाउँछ, सुपथ मूलमा पाउँछ। तपाईँ व्यापारलाई जति कठिन गर्नुहुन्छ त्यति स्मग्लिङ हुन्छ, त्यति महँगो हुन्छ। पारदर्शिता ल्याउन सक्नु पर्यो। मैले भनिहालेँ नि, भारतबाट आउने चिजको मोल हरेक दिन चाहिँ नेपाल सरकारले चाहिँ तपाईँहरू जस्तो च्यानलमा चाहिँ त्यो चाहिँ एडभर्टाइज दिनु पर्यो, ताकि हरेक मान्छेले बुझोस् कि बोर्डरमा आउँदा यति हुन्छ, बोर्डरमा ट्याक्स लाग्दाखेरि यति हुन्छ, हामीले कतिमा पाएको छ।
भन्नुभयो।
त्यो भएन भने यहाँ त हामीले त दुःख पाउने भएन। तपाईँसँग भएको पैसाले तपाईँ सामान किन्न पाउनुहुन्न। किसानले यसपालि मल आयो भने पनि यति महँगो हुन्छ, उसले किन्नै सक्दैन, उसको बाली जुन हुन्छ त्यो बिक्नै सक्दैन। त्यसपछि यिनीहरूले आन्दोलन गर्छ कि गर्दैन? तपाईँ हेर्दै जानुहोस् न, 2 महिना पनि लाग्छ जस्तो लाग्दैन। 1 महिनामा मल यहाँ हाहाकार भएपछि किसान आन्दोलित हुन्छ। यसपालि हेर्नुहोस्, यो निर्माण व्यवसायको चाहिँ पैसा भएन भने निर्माण हुँदैन, सामग्री महँगो भएपछि तपाईँले पोहोर जति काम 1 लाखमा गर्नुहुन्थ्यो त्यही काम गर्न 2 लाखभन्दा बेसी लाग्छ। त्यस बेलामा 20 लाख जनता हुन्छ, कृषक कति लाख भए, हो कि होइन? अहिले जुन यो सहकारीको कुरा गरेको छ त्यो राम्रो कुरा गरेको छ, तर के भनेको छ भने ऋणीबाट लिने, ऋणीले कति खाएको छ? 1/4 पनि छैन होला। ऋणीले गर्दाखेरि सहकारी डुबेको होइन नि, त्यो त सहकारीको सञ्चालकले त्यहाँ चाहिँ अपचलन गरेर गरेको छ नि।
अपचलन गरेर डुब्यो।
ऋणीले त आफ्नो धितो राखेको छ नि त। त्यो धितोको अगेन्स्टमा सरकारले पैसा दियोस् न, अनि सबै चाहिँ क्लियर गरिदिए भयो नि त। त्यो गर्न सरकार तयार छैन। त्यस बेला जुन कुरा उठाएको छ दुर्गाले, त्यसको पनि विरोध हुन्छ। ती त सबै नेपाली हुन् नि त। त्यो जसले जसले अपचलन गरेर बाहिर भागेको छ तिनीहरूले त्यो देशको नागरिकता लिइसकेको छ र त बसेको छ त। त्यसैले त रेड कर्नर नोटिस चाहिँ ले काम गर्दैन। अहिले अब शेरबहादुर र आर्जुले चाहिँ अर्को देशको नागरिकता लिएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन, तर स्मगलर सबैले लिइसकेका छन्।
हो
यी सतीश सतीश के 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 नाम भन्छन् नि, अब यो सतीश भाइले मलाई मुद्दा चाहिँ नहाल्नु हो कि, तर सबैको उनीहरूको नागरिकता छ।
हो।
त्यसैले त ट्याक्स हेभेनमा गएर बस्छन्, त्यस्ता देशमा बस्छ जहाँ यस्तालाई नागरिकता दिएको हुन्छ। अनि नेपालले के अरे जारी गरेको रेड कर्नर नोटिसमा तपाईँ नेपाली पो समात्न पाउनुहुन्छ, विदेशीलाई त समात्न त पाउनुहुन्न। यस्ता यस्ता कुरा छन्। अघि यो बडा जटिल कुरा छ। यो कस्तो मान्छेले मात्रै यसलाई हल गर्न सक्छ भनेदेखि जो पक्का देशभक्त छ, जो निष्पक्ष छ, जसले आफ्नो स्वार्थ राख्दैन, जसले अर्काको लागि काम गर्दैन, राष्ट्रको लागि मात्रै काम गर्छ, त्यस्तोले मात्रै सक्छ। मैले त्यसैले यो सरकारले र आउने कुनै पनि सरकारले जबसम्म विदेशी हस्तक्षेप मुक्त नेपालको परराष्ट्र नीति बनाउँदैन तबसम्म नेपाल अगाडि बढ्न सक्दैन। र त्यो बनाउनको लागि सर्वपक्षीय एउटा भेला गर्नु, राष्ट्रिय नीति त्यसमा आधारित बनाउनु, त्यसैबाट पास गर्नु। हामीलाई कसैको पैसाको जरुरत छैन, हामीलाई कसैको पनि टेक्निकल नलेजको पनि जरुरत छैन। आज टेक्नोलोजी दिने अमेरिका मात्रै होइन, चाइना मात्रै होइन, थुप्रै देश छन्, तिनीहरू दिन तयार छन्। हामी किन्न सक्छौँ, भर्सक सहयोगमा लिउँला, नभए किन्न सक्छौँ। किन हामी खुट्टा समात्छौँ? एउटासँग दुश्मनी गरेर अर्कोको खुट्टा समात्ने हो भनेदेखि त हामी त बेकुफ भयौँ नि त। हामी भारत विरोधी, म भारतको समर्थन गर्नुपर्छ भन्ने कुरा होइन, सरकारको चाहिँ हामी विरोधी हुन सक्छौँ, भारत सरकारको, मोदीको विरोधी हुन सक्छौँ, तर भारतीयले के गरिदिएको छ हामीलाई? हामीलाई भारतीयले आएर यहाँ आक्रमण गरेको छ कि हाम्रा चेलीबेटी लुटिदिएका छन् कि हाम्रा सम्पत्ति लुटिदिएका छन् कि हाम्रो नेपाली 40 लाख जान्छन्, 40 लाख छन् अहिले भारतमा, तिनीहरूलाई फर्काइदियो भारतले भने के हुन्छ यहाँ? त्यो सोचेको छ यो सरकारले। त्यसकारण सरकार कता जाँदैछ त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा भारत र भारतीय र नेपालीको रिलेसनमा ठुलो दरार हाल्दैछ यो G2 को नीतिले, त्यो चाहिँ खबरदार हुनु।
सर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा त यो हाम्रो अभियानै हो होइन। हामीले यो सुभाष वीर सिंह बस्नेत भन्नुपर्ने त्यो भाइको नाम ऊ भएको छ, मेरो सुभाष भाइसँग क्षमा छ। आज पनि हामीलाई हरिकुमारी श्रेष्ठ र राजेश गुप्ताजीले सहयोग गर्नुभएको छ। यो अभियान तपाईँहरूलाई चित्त बुझ्छ, राष्ट्रको हितमा छ भनेर लाग्छ भने हाम्रो अभियानलाई सपोर्ट गर्नको लागि हाम्रो स्ट्यान्डर्ड खबर, इन्द्रेणी खबर, हाम्रो सन्देश, सिधा प्रहार र राष्ट्रिय सवाल, यो पाँचवटा च्यानलमा हाम्रो अभियान मैले बोलेको जतिवटा भिडियो छन् त्यसलाई हेर्नको लागि यो पाँचवटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरेर पाँचवटा उसलाई सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् र यो अभियानलाई सहयोग गर्नको लागि QR कोडबाट जोडिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
हस्, धन्यवाद।